नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ हामी छहराबाट काठलोड गरेर भैरवातिर जाँदैछौँ। भैरवाको काठलोडमा जाँदै हो। अहिले चाहिँ हामी कुसुम खोलाभन्दा थोरै अगाडि पुगिसकेका छ। पाल्पा हाटथोक्का छुटेर कुसुम खोला भन्ने टाढा अलि तल्लो कुसुम खोलामा पुगिसकेका छौँ। अर्को भाइ सुशील भाइ पनि गएछन्, 80-10 बिग बस। भाइको हिजो लोड भयो, मेरो चाहिँ अब आज लोड हुन्छ। कुसुम खोला धक्क कृषि त ल हेर्नु। खेती के अरे हजुरको सुन्तला खेती यहाँ बहुत हुन्छ, सुन्तला खेती, तरकारी खेती। ए भाइले धुलो मारेछ नि हिजोको, डेढ गाउँ मुनि गएको धुलो पखाले अलिअलि गर्न सकिने। बाटो चाहिँ मुसाले काटे चाहिँ रहेछ कि कच्ची सबै छ, पहिला पनि आएको थियो, कच्ची छ। हेरौँ म कति बेला पुगिन्छ, कति बेला लोड हुन्छ। भइरहेको भन्ने कुरा गरेको, कति टाइम लाग्छ हेरौँ। लोड त छिटै हुन्छ भन्थ्यो कि भाइले, भाइको लोड गरेर बसिरहेको छौँ। बहुत धुलो छ होइन?
हिजोको धुलो।
हिजोको धुलो। जा म उता गएर चिया खानु पऱ्यो एक लट। बतासे डाँडातिर गएर धुलो। धुलो।
त्यो तल झरेछ।
त्यो त ट्युब लामो गराउनु हुन्न मैले भनेको त।
लामोले होइन कि तल झरेछ कि हेर्नु। यो माथि बाँधिन्छ नि, त्यो तल झरेछ।
ए हो र।
तल झऱ्यो, झन् तल टेक्यो।
टेक्छ क्या अनि त्यही बेलामा।
उताको ठिक्क भयो।
यो बाटो भन्दा त बरु कच्चो बाटो हिँड्नु सजिलो हुन्छ यार। उफार्ने, उफारे, उफार्ने,
उफार्ने मात्रै त हुन्थ्यो। यस्तो बिजोग छ त बाटो। बिजोग छ त बिजोग।
मुसाले काटे जस्तो खाल्टो झन्।
बिच बाटो हराएर पछि आइसकेको फेरि।
पुरै कच्ची भए त सजिलो हुन्थ्यो नि। छैन क्या पुरै कच्ची।
बाटो बिजोग छ। कुन गाउँ आयो हामी?
हामी बतासे आउनु थाल्यो।
बतासे। त्यो मारेको होला। अहिले चाहिँ रिप्तीकोट बतासे आइपुग्यो। यो चाहिँ बुटवलको लागि रहेछ बस। के गर्छ सान भाइले? यता टर्निङ अलिक गाह्रो छ क्या यो। अहिले आउँदा झन् के हो यो थाहा छैन। मजाले चाहिँ डिस्टर्ब गरेको छ। अझै अगाडि जाने। पर टिकटक होइन, युट्युब, युट्युब। ल।
अलिक कपडा काटे जस्तो छ, कतै राम्रो कतै यस्तै छ बाटो, कच्ची रोड। अझै कति हो जानुपर्ने अगाडि।
अब अहिले चाहिँ हामी कहाँ अरे
फेवातालको नजिकमा छौँ।
फेवातालको नजिकमा छौँ, तर पानी छैन यहाँ चाहिँ, आगो बालेको छ फेवातालमा,
ठाउँ के अरे धुवा पानी, पानीमा बेपत्तै धुवा धुवा गर्न मिल्दैन क्या,
धुवा पानी। त्यही भएर यो मुजुङभन्दा अलि ओल्डतिर तलतिर झर्ने,
कता तलतिर झर्ने।
अलि ओह्रोबाट नपुग्दै ओह्रोबाट, मुजुङ चौकी नपुग्दै ओह्रोबाट तल झर्ने। र त्यहाँ गाडी त्यहाँ लोड सोड भएर लोड गर्दै हो।
के गर्दै हो हजुर गाडीमा अहिले?
यो चाहिँ हिजो फेरि एउटा गाडीले नताने रहेछ यो बाटोमा, त्यो 4-5वटा मुढा झार्नु भएको रहेछ, त्यो लोड हुँदैछ। त्यसपछि त दौडेछ, यो उकालोमा तानेको रहेछ, त्यसपछि दौडेछ। हिजो नारायणगढको लागि लोड भएको थियो त्यो गाडी। अब आज चाहिँ हामी चाहिँ फेरि नारायणगढको लोड गर्न थालेको दुइटा गाडी, ए होइन सरी भैरुवाको दुइटा गाडीले बाहिर मैले चाहिँ भैरुवाको लोड गर्न थालेको।
आउनु न, सब काम यही परेका। नारायणगढ लड्न थालेको
भैरुवातिर नजिक पर्छ, पाइ पर्छ भनेर लोड भैरुवाबाट हुने भयो गरेर सँगसँगै भैरुवा बल गऱ्यो, आनन्द हुन्छ भन्ने कुरा गरेर भैरुवाको लोड गर्दै हो हामी चाहिँ। अलि यहाँ चाहिँ 4-5वटा मुढा भयो, त्यसपछि अरू चाहिँ अलि तल साइडमा गएर लोड गर्ने।
गरेको
तल गएर खोले त भयो नि, यहाँ खोल्ने हो
के हो हजुर यहाँ चाहिँ
बङ्गडी, यहाँ खोल्ने हो। ए ल ल तल गएर गरौँ ल, तिमी जाँदै गर, हामी आउँदै गर्छौँ हिँड्दै। अब बिहान गएर दाजुभाइ गएर चिया खाएर आइयो,
माथि गयो
मुजुङ गएर चिया खाएर आइयो। अब
अलि यति मात्रै देख्यो लाग्यो फेरि। चिया पनि दुई कप पड्काइयो।
चिया 2 कप पड्काएँ।
दाइको पनि अचम्म बानी छ क्या, गुलियो चिया छ क्रिमवाला पाउरोटी चाहियो अरे, गुलियोमा गुलियो खाने क्या,
मलाई मनपर्छ क्या त्यो क्रिमवाला बिस्कुट चियासँग।
बच्चै हुनुहुन्छ क्या हजुर।
त्यत्तिकै बढेको ज्यान हो र यो भन्नु न।
हो हुन त
बच्चा बच्चीलाई फेरि क्रिम सिम बहुत एक्स्ट्रा मनपर्ने क्या, चक्लेट
चक्लेटहरू होइन गुलियो।
गुलियो छोड्दैन छोड्ने,
गुलियो त मनपर्छ, गुलियो मिठो हुन्छ क्या, करेला जस्तो तितो हुन्छ।
हिमालयमा गुलियो पिरो नहुँदो रहेछ, मिठो रहेछ।
भनेपछि अब हजुरले मासुमा पनि चिनी हालेर खानु है,
त्यो त खाइन्न,
मिठो हुन्छ हो चिनी हालेपछि।
हुन्न, त्यो हेरेर हो नि त,
हुन्न
हेरेर हेरेर गुलियो हुन्छ, चिनी हेर्दै खाँदै।
होइन हेरेर भन्नु चाहिँ केमा के हाल्ने भनेर। अब हाम्रो भाइले पनि पुरै गाडी चलाउँछ नि,
भाइलाई नि बिन्दास दिने रहेछ, पुरै लोड गाडी खाली गाडी सब कुदाइदिने रहेछ।
अब लाइसेन्सको फर्म भरेछ नि त। अब
अब यस्तो हो क्या, गुरुले दिए पार पो सजारले सिक्ने हो त नि। अरे गुरु पनि डेन्जर है। चला म
गुरु त पुरै अल्छी नि, अब गाडी लोड गर्नु पठाएर भएर चिया खाएर बस्ने गुरु पनि अनि कहाँ जागरीले गुरु हो र, त्यसै ला ज्यान हो यो होइन, अल्छी गरेर लगाएको हो। हिजो दिउँसभरि तिनले अब पल्टी गरे, म सुतेर बसेको पल्टेर।
यो यसले भनेको भन्न खोजेको कुरा बुझ्नुभयो कि नै?
होइन
त्यो मलाई भनेको कि
हजुरलाई भनेर
ए गुरुले दिए पो चलाउन सिक्ने हो र न। हो
हजुरलाई भनेर होइन, मलाई गाडी चलाउनु भन्दा भिडियो बनाउनु इन्ट्रेस्ट लाग्छ त अनि, होइन? इन्ट्रेस्टको कुरा हो नि त। त्यो गाडी चलाएपछि भिडियो बनाउनै पाइन्न।
मिल्दैन, सोचेको त्यस्तै हो।
सुन्नु न,
सोचेको त्यस्तै पाएको बेला भनिदिइहाल।
अस्ति उहाँ के अरे सर्वोत्तममा ल भिडियो बनाउनु है भनिदिएको, पुरा ढालासाला लगाएँ होइन, अनि लिएँ फोन, यस्तो हेरेको त भिडियो अनै नगरेको जस्तो मैले तैँले गरिस् होला भनेर गरेँ।
मैले त त्यो पनि हेरेन क्या, टाइमर पनि हेरेन।
किन कि त्यो बन्द गर्नुभएछ, हेरेको छैन भिडियो, त्यस्तो हुन्छ क्या भिडियो चाहिँ।
एउटा चाइनिजमा चाहिँ पुरै या प्लेन उडाएर या खिचेको हुन्छ, लास्टमा पछाडिको लेन्स नखोलेको हुन्छ त्यस्तै त्यो धुलै धुलै हिले हिले हुन्छ नै, पानी पानी।
इन्ट्रेस्ट गरेन क्या दाइले अलिक भिडियो बनाउन, दाइले गाडी चलाउनु इन्ट्रेस्ट गर्नुहुन्छ, मैले भिडियो बनाउनु इन्ट्रेस्ट गर्छु।
अब अहिले चाहिँ हामी लोड गर्ने ठाउँमा आएका छौँ। यो चाहिँ नारायणगढ गाडी लोड भएको गाडी त अघि नै लिएर आयो भाइले। अब हामी चाहिँ 2 लट 3 लट चिया खाएर आइयो।
त्यो माथि लोड गरेको झार्ने हो यो,
यो नारायणघाट बस्नेवाला हो नि।
त्यसमा हाल्ने हो यो झार र।
होइन यसैमा अब
ल मिल्छ होला कि मिलाएपछि
यसो हेरेर नम्बर चेन्ज गर्नु त।
केही गर्नै पर्दैन एकदम। खाना खान जानु पऱ्यो अब मेसमा। के को गरेर खाना
अहिले नभन्नु कि यो छ कि यार।
अहिले चाहिँ हामी खाना खाएर आइसकेका छौँ। अब भाइको गाडीले सार्ने गरे यहाँ छ नि हाम्रो सुनिल भाइ चलाछन्, मेरो गाडी त्यहाँ छ। ब्याक गियर पत्ता लागेन, ब्याक गियर
ए हावा भरिरहेन के देखिन्न क्या, यसरी गर्नुपर्छ पता होइन।
है छ। फेरि यहाँ जुम गरेको कालै देखिन्छ त फेरि,
कालो मान्छे कहाँबाट गोरो देखिने फेरि?
हामीभन्दा गोरे छौ भयो। अब हाम्रो त यो सल्लाह हाल्ने, त्यसपछि ऊ त्यो माथिको ठुल्ठुलो हाल्ने यार, हो त्यो माथिको ठुल्ठुलो हाल्ने, अनि चल्दिने भैरवातिर बेलुकै हुन्छ होला गाडी लोड गरेर हिँड्दा चाहिँ। अन्त मजाले हावा भऱ्यो त यिनले त। कहाँ राख्ने हो यहाँ? के छ गुरुजी?
केही छैन हजुर, के छ?
वाह,
केही छ भने दिन्न बरु मलाई।
हामीले भात खायो, तिमीले त खाना खाएनौ।
ओठ फुटेछ क्या पुरै,
ठिक, हाम्रो त खाइयो आज लोकल कुखुरा पकाएको रहेछ झोल।
ओठ पुरै फुटेछ त्यो। झोलमा जति डुबायो त्यति झोलै झोल हुने होला होइन।
अँ त्यो मजा आउने कि ठ्याक्क खायो होइन, चुम्म झोल आउने।
हेर्नु यहाँ हजुर नआएर फोटो भयो।
के गरेको त्यो
एक गियरमा उठाउनु सकेन यार यहाँ त यार, एक गियरमा उठाउनु सकेन क्या यहाँ।
हेर्दा हेर्दा यिनी हँ पछि सक्यो भने त एक्सिलेटर कम लिएर सकिन्थ्यो।
क्रलिङमा हालेको
ए लास्टको भविष्यको ड्राइभर हो गुरुजी, गुरुजी।
केही सिप लागेन भने होला हो कि, केही सिप लागेन भने होला हो कि।
अँ
ठिक छ,
अब अहिले चाहिँ अब फेरि हामी चिया खाएर
फेरि जाने हो चिया
3 लट भयो अहिलेसम्म, फेरि चिया खान जानै पर्छ।
जाने फुल ढुक्क हो हामी।
अँ ढुक्कको स्योर जान्छौँ होइन, जान्छौँ।
स्योर जान्छ 100मा 100%।
अब गाडी चाहिँ यहाँ कहाँ भयो?
अनि तलबाट खिच्नु यार, म सानै देखिन्छु यार।
माथि देख्यो
गाडी चाहिँ भाइको त हिजै लोड भएको बासी हो, साझी गाडी गइसकेको छ नारायणघाटको।
हजुर त राति नै हुन्न यार,
र
हजुर पहिला आमा गइन्थेन अहिले त्यो गाडी भन्दा
गइन्थ्यो, गएर कहाँ पुग्ने हो र,
हो घर पुगिन्थ्यो,
त्यो भएर त हो।
त्यहीँ घर पुगिने।
आफू घर पुगेर बसेर आउनु भयो, कहाँ पुगिन्थ्यो र गएर हामीलाई।
अब चाहिँ भेन भेन थालेछ,
यति जम्मा यति हालेपछि फ्याट्टै भइन्छ यो।
यति जम्मा यति हालेपछि फ्याट्टै भइन्छ यहाँ।
उता पनि निकाल्दै होला चाहिँ, उता अलिकति उता पनि रहेछ अलिअलि।
धेरै छैन, यति हो
यति भइन्छ यार भाइ, भइन्छ उतिखेर यार।
भइन्छ। अब उतिखेर लगभग लगभग 3-4 घन्टा, 3 घन्टा भइहाल्ला।
के भइन्छ भन्ने कुरो उतिखेर दिन भइन्छ कि।
हजुर ल, हाम्रो चाहिँ लेबरको सेकेन्ड राइट ह्यान्ड हुनुहुन्छ, के भनौँ त ल, फर्स्ट ह्यान्ड नै दियो ल, बेइज्जत भएन तपाईँले के इज्जत बढाउनु के भन्यो ल, ठेकदार साहब हुनुहुन्छ उहाँ, के हो त?
बाढी पीडित हजुर हो क्या?
के भन्नुहुन्छ तपाईँ, के हो? ल गाडी चाहिँ भट्टाभट आधा भयो दाइ, हाले जति भयो आधा भयो।
हाले जति भरियो।
ऊ ठेकेदार साहब उहाँ हुनुहुन्छ, बाहुबली हो उहाँ। ठेकेदार साहबको त्यो गाडी है फेरि स्ट्यान्डर्ड ठेकेदार पनि पुरै गाडीमा आउनुहुन्छ उहाँ। बुडुङ्ग बुडुङ्ग पार्नुहोस् गाडी, केही हुन्न।
पच्काइदिनु हुन्छ, नयाँ गाडी बलियो छ। नयाँ गाडी बलियो छ, जति जोडे थिचारे पनि केही हुन्न।
केही हुन्न, खुबै भयो बनाउनुहुन्छ नि बिग्रे पार न।
खुबै भयो पैसा खर्च हुने।
खुबै भयो पैसा खर्च हुने, खासै केही हुन्न।
मन त दुखेन। मन त दुखेन।
चिया खाएको अघि बलियो गरेर आएको, त्यो भएर काठलो गर्दा हेर्ने झार्दा हेर्ने खासै मैले गर्दिनँ कि।
मन दुख्छ नि।
ड्याम ड्याम गर्छ, आवाज सुन्छ।
हाम्रो त पुरै यस्तरी झारेको नि त होइन।
अघि गाडी कति बेला गएको?
अघि नै गयो।
पुग्यो होला यस्तरी त होइन?
यस्तै उतिर पुग्यो।
बतास डाँडा।
छोरा बतासेतिर पुग्यो।
त्यहाँ
ढुङ्गा खाँदा के रनिन्छ त?
त्यसै रङ्गिन्छ देख्यौ। बल बुढो के अरे, बल ठुलो कि बुद्धि ठुलो? बलै ठुलो हो कि ल हेर, बल्ल बल्ल बुद्धि लाउने।
भ्यास बाढी।
ल साथीहरू, अहिले चाहिँ रातिको 8 बजिसक्यो भनौँ न, 8 बज्यो। मेरो गाडी चाहिँ लोड गरेर सकियो। मेरो अलिकति माल बढी भएको भाइको लोड गरेको गाडीमा अलिकति थप्दै हो। राति 8 बजीतिर लाइट बाल्दै केही देखिएन देखिन त। यस्तै कति बेला अब हिँडिन्छ, आधी घन्टा 8:30 बजीतिर हिँडिन्छ होला। त्यहीँ भैरवाको लागि हो। अब हामी चाहिँ लोड गरेर हिँडिसकेका छौँ। कति बज्यो हेर त? 8:30।
8:30 बज्यो।
8:30 बजी हिँडिसकेका छौँ। भाइ चाहिँ पछाडि आउँदैछन्, म चाहिँ अब अगाडि निस्केको त्यो उकालो त्यो ठाडो, अब त्यहाँ त खासै खिच्दैन त्यो गाडी। त्यहाँ पनि उकालै छ, एक एक हो हो गर्दै हो।
The next day.
ओ साथीहरू नमस्ते, शुभ प्रभात, शुभ बिहानी हजुरहरूलाई। आज चाहिँ हामी चाहिँ यहाँ आएर बेलुका चाहिँ यहाँ आएर खाना खाइयो। अनि अब 5 बजिसक्यो, अब फेरि हिँड्न थालेको भैरवाको लागि। यहाँ आएर खाना खाइयो हिजो बेलुका खाना खाइयो यहीँ। अब लगभग कति बेला आएको थियौँ हिजो हामी भन्दाखेरि 10:30 जति भएको थियो होला, 10:30मा, 10:30 भएको थियो। आएर खाना खाएर सुत्दा हिजो चाहिँ लगभग खाना बनाउनु पऱ्यो, खाना रहेछ बनाएर सुत्दा खाना खाएर सुत्दा चाहिँ लगभग 12 बजेको थियो। अहिले चाहिँ बिहानको 5 बजिसकेको छ। दाजुभाइ दुईवटा गाडी अब हिँड्न थालेको भैरवाको लागि। अहिले चाहिँ हामी यो बुटवल, पाल्पा बुटवलको क्याराभाइभन्दा मुनि सत्यवती 24 माइल भन्ने ठाउँमा छौँ। अब हिँड्ने तयारीमा यहीँ पिलुस्का रेस्टुरेन्ट लजमा बसेका थियौँ हिँड्ने। ल अहिले चाहिँ थोरै तल आएको थियौँ दाइलाई। गदुख 0218 दाइलाई भेट भयो। दाइको लोड चाहिँ उता घाँसा गएछ, जोमसोम मुनि घाँसा, तातपानीभन्दा माथि। तर दाइको चाहिँ दुईवटा गाडी, एउटा गाडी चाहिँ गइसक्यो। दाइको चाहिँ पम्पमा समस्या आएको भएर अब यहीँबाट रिटर्न हुने गरे, सिपतिमा गएर खोलाउने गरे। खै भाइ त आएन नि त, भाइ स्टार्ट त गरेको थियो, खै सुशील भाइ आएनन्। गाडी चाहिँ फर्किने, सँगै फर्क्यौँ भन्नुभएको थियो। त्यो दाइ चाहिँ टोयलेट जानुभएको छ, त्यो दाइलाई एकछिन यसो कुरेर सँगै फर्किने। अब दाइ पनि बुटवलतिर फर्किने भएर अब यहीँ त हो, अब हिँड्दै हिँड्दै बिचरा गाडीले तानेन छ। अब नतानेपछि अब फर्किनु पऱ्यो, बनाउनु पऱ्यो। तातो पानी दुख्नुतिर जाने गाडी भनेपछि अनि के भयो भने फेरि बाटोमा झन् खर्च झन् तना पम्प खोला आऊ भन्दा यहीँबाट यहाँ त सुजो मिठो सुखो छैन। बुटोल फुर्र गयो, खोला हिँड्यो। छड गाडीमा चाहिँ छड लोड छ। अनि चाहिँ हामी यो हिउँदे खोला भन्ने ठाउँमा छौँ। त्यहाँबाट अघि खाना खाएको भन्दा हिँड्ने, बिहान उठेर हिँडेको भन्दा लगभग 2-2.5 किलोमिटर तल होला। गाह्रो छ, गाह्रो छ, के गर्ने अब, गाडी बिग्रिएपछि बनाउनै पऱ्यो। पम्प बनाउँदा अब अलिक खर्च आउँछ, खर्च आयो भने नबनाइकन भएन। उहाँबाट तानेर गाडीले तान्यो भने दुःख हुन्छ। भाइ चाहिँ आएको छैन। अब तिनवटा गाडी सँगै फर्किने। यो हुन्छ क्या साथ भनेको, ठ्याक्क साइड हो फेरि, भने नभने पनि रोकेको थिएपछि साइड। हाम्रो डबल क्राउनको माया हो यो फेरि। एक त दाजुभाइको माया, अर्को बरस डबल क्राउनको माया। रोकेर सोध्ने हो के भयो कसो भयो भनेर। हो यहाँ हाम्रो दाइको पम्प गएको। जाऊँ दाइ,
नुहाएर जाने हो कि?
नुहाएर जाने। भैरवमा गाडी खाली गर्दै हो। ट्याक्क होटल गोर्खा प्रिन्स अगाडिको मिलमा, समिलमा आइडाले। कति बज्यो अहिले चाहिँ? बिहानको 10 बज्नु थालेछ, 10 बजेछ। अब अघि नै खाली भयो होला, एक छल्ली भयो, अब एक छल्ली बाँकी छ, भ्याइन्छ होला आधी घन्टामा। त्यहीपछि भाइको गाडी बाहिर, भाइ गाडी गर्ने। ल अब मेरो गाडी चाहिँ खाली भयो, भाइ गाडी चाहिँ खाली हुँदैछ। म चाहिँ अब जान्छु होला एकछिनमा लोड गर्न। भाइलाई अब एकछिन सँगै गइन्छ कि कसो हुन्छ हेरौँ। भाइको चाहिँ गाडी अनलोड हुँदैछ, मेरो चाहिँ बाहिर खाली भएर बत्ता सत्ता लगाइयो, पसिना पसिना बाहिर भर्खर हाँसेर यो यस्तो हुन्छ हालत। हाँसेर खाएको मात्र होइन, यो दुःख पसिना हाम्रो के खाएर हाँसेको मासु भात मात्र भन्छ नि, यो दुःख के यो पसिना यो कसले हेर्ने हो? ल सर पनि ल हेर्नु पसिना, ए सबै यस्तो हुन्छ। अब
झन् घाम दिन, अब गर्मी दिन आउनु लाग्यो होइन, अब त झन् सकिन्न।
के
मेहनतको पसिना,
मेहनत का है, मेहनत का पसिना।
पसिना, हाई गर्मी
मेरे के अरे अर्को भाइ त्यहाँ पसिना।
हाम्रो गाडी लाइन सधैँ चाहिँ हिरो हो क्या, कति कति जुङ्गा घुमिन खोज्छन् होइन त, जुङ्गा हेर्नु होला फेरि जुङ्गा सुङ्गा टाइट हो।
यही हो पसिना पनि मेहनत होइन,
यता क्या यता हो, यस्तो हो क्या,
रमाइलो हो नि त यो पनि।
अलि तल ढल्काउनु म देखिन्न फेरि।
रमाइलो। ए दाइ फेरि अलिक सानो हुनुहुन्छ क्या,
भर्खरको त सबभन्दा केट सेट केही छैन,
कान्छो कान्छो कान्छो
दारीमा केही छैन,
दाइ आछ
गर्न मिल्छ।
यहाँ त्यो आउँछ मेरो
ए ए ए गर्ने हो क्या?
हाम्रो यस्ता आउँछ। चिया खान जाऊँ लास्ट।
95 हो क्या
ल
लाग्छ के अरे एक घन्टा।
ल फेरि चिया कतिचोटि भयो चिया अहिलेसम्म?
अहिलेसम्म हामीले
अब तेस्रो हजुरको त दुई खाइसक्नुभयो।
1 2 2 3 3 कप खाइसक्यो, नआउनेले 2 कप जम्मा।
दोस्रो चरण भइसक्यो, हामीले 3 कप खाइसक्यो। अनि सुगर फेरि
सुगर फ्री यिनी त अब फेरि सुगर फ्रीमा छन्,
तल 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 हो दाइले अलिकति एङ्गल बिराउनुहुन्छ क्या, अर्को मान्छे माथि माथि डाँडा काँडा देखाउने होइन।
यति मात्र हो। अब भाइले पनि अब ड्राइभर गुरुजी, अब यिनी त अब लाइसेन्स फर्म भरेछन्, कहिलेदेखि टाटा बाई बाई दाइ गयो है भन्नुपर्छ फेरि। अब कता फेरि अर्को भाइ खोज्ने,
टाटा बाई बाई दाइ गयो है भन्नुपर्छ हजुरले।
यिनले भन्छन् भनेको।
राम्रोसित बस्नु है
अन जान्छ न अनि हस् भन्नै पऱ्यो।
लुर्खे रक्सी नखा है।
हस् के ल्याइदिई केही पर्दैन तिमीलाई हो। टर्क नेपाल ट्रकर सन्दीप
सब्सक्राइब गरिसकेँ मैले अघि सोध्न आएको थिएँ।
हात बलियो छ यार दाइको त, मा कडा हात।
मा
के छ
ल जाम अब चिया खानु पऱ्यो। चिया खाने हो? हामी त दुध खाने उमेर छ भन्लान् भाइहरूले फेरि। आऊ चिया खान आऊ। ल
लाउन भ्याएन नि त्यसो चिया खान आयो अरे बहिनीले।
यसो।